नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आज हामी स्थानीय तहको दिगो विकास सम्भावना समृद्धिको विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। विशेष गरी सङ्घीयता आइसकेपछि मुलुकमा कसरी परिवर्तन भइरहेको छ। संविधान त तीन तहका सरकार छन्, तीन तहका सरकार समन्वय, सहकारी र सहअस्तित्वका साथ अगाडि बढ्दै आइरहेका छन्, तर कार्यान्वयनमा भने त्यस्तो देखिएको छैन। हामी स्थानीय तहका प्रमुखहरूसँग स्थानीय तहले गरेको सेवा प्रवाह, विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर निरन्तर संवाद गर्नेछौँ। सङ्घीयताको अभ्यास र यसको चुनौतीका विषयमा पनि प्रवेश गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ स्याङ्जाको वालिङ नगरपालिकाका मेयर कृष्ण खाँड। कार्यक्रम तपाईँलाई स्वागत छ मेयर साहब।
नमस्कार, नमस्कार धमलाजी।
मेयर साहब, अब यो सङ्घीयताको अभ्यासपछि लामो समयसम्म तपाईँहरू जनताको बिचमा रहनुभयो, तपाईँ नगर प्रमुख हुनुभयो होइन, तपाईँ 54 सालको पनि एउटा प्रत्याशी हो, 70को पनि हो, सङ्घीय मान्यको प्रत्याशी हो।
हजुर हजुर
अहिले 79मा आएर तपाईँ निर्वाचित हुनुभयो वालिङ नगरपालिकामा।
हजुर।
नागरिकको अपेक्षा र आशा पुरा हुन्छ गर्न सक्यो स्थानीय तहले? तपाईँहरूले पुरा गर्नु भएको छ?
अब यसलाई अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो निरपेक्ष रूपमा हेर्दा त त्यो सम्भवै छैन, तर सापेक्ष रूपमा हेर्दाखेरि उहाँहरूको जुन अब जनताहरूको जुन खालको चाहना छ होइन, समस्या छ, ती चाहना समस्याहरूलाई हुबहु रूपमा पूर्ण रूपमा हामी कार्यान्वयन गर्न सक्दैनौँ। गर्न नसक्ने कुरामा काम गर्न सक्दैन, गर्न नसक्ने कुराहरूमा धेरै कुराहरू छ। त्यसमा
नसक्नुको कारण के हो? किनभने जनताले आधारभूत आवश्यकताप्रति नै आशा अपेक्षा गरिरहेका छन्।
हो, अब मेन गरी के छ भने हामीले कतिपय कुरा के छ भने जनतासँग जुन खालका अपेक्षाहरू छ, आशाहरू छ, त्यो बजेटसँग आर्थिक पाटोसँग जोडिएको हुन्छ। अब एक प्रकारले हेर्दाखेरि अहिले स्थानीय तहहरू, हाम्रो त वालिङ नगरपालिका त पहाडी नगरपालिका हो, वास्तवमा उसको के अरे आन्तरिक स्रोत पनि धेरै छैन र माथिबाट जुन दिने सामान्यकरण जुन बजेटहरू हो त्यो बजेटहरू पनि धेरै जाँदैन। अहिले भर्खरकै कुरा छ, हामीलाई 13% जुन सामान्यकरणको बजेट हो 13% कट्टी गरेर मात्रै दिने भनेर भनेको छ। त्यसले गर्दाखेरि स्थानीय त आफै पनि कमजोर छ आर्थिक हिसाबले है। अनि सङ्घबाट प्रदेशबाट जाने खालको जुन अनुदानहरू हुन् ती अनुदानहरू पनि एक प्रकारले भन्दाखेरि यहाँ हजुरसँग भन्नुपर्छ, विशेष गरी सूत्रको आधारमा भन्दा पनि एउटा के भने नर्म्सको आधारमा भन्दा पनि भनसुनको आधारमा, पहुँचको आधारमा त्यो बजेट विनियोजित हुने कारणले गर्दाखेरि पनि
अझै पनि नेताहरूको केन्द्रीकृत मानसिकता छ, त्यही अनुसार यो सङ्घीयताको कार्यान्वयन नभइकन यो सिस्टम चलिरहेछ।
चलिरहेछ। हिजो संविधान बनाउँदाखेरि त धेरै होइन अधिकारहरू दिने काम भयो, तर पछिल्लो कालमा हेर्दाखेरि सङ्घको प्रदेशको जे मेन्टल्ली होइन हेरिरहँदाखेरि के छ भने यो स्थानीय तहलाई दिएको जुन अधिकारहरू छन् ती अधिकारहरू बिस्तारै बिस्तारै अझै कटौती साँघुर्याइँदै लाने, कटौती गर्दै लाने यस्ता कुराहरू पनि हामीले देखिरहेका छौँ। वास्तवमा भन्यो भने यसलाई सबल र सक्षम बनाउने हो भने त स्थानीय तहलाई अझ सबल बनाउनुपर्छ।
मैले तपाईँलाई पहिलो प्रश्न नै गरेँ, स्थानीय नागरिकले गरेको आशा अपेक्षा के स्थानीय तहहरूले अपेक्षित रूपमा पुरा गर्न सकेका छन्?
हजुर, छैनन्, सकेका छैनन्।
छैन। यसको प्रमुख कारण भनेको प्रशस्त बजेट नै हो।
हो, बजेट हो, यो एउटा बजेट हो।
अनि स्थानीय तहले के चाहिँ गरिरहेका छन् त?
अब एउटा बजेट हो। अर्को कुरा के छ भने त्यो इच्छा शक्तिको कुरा पनि हो एउटा खालको कुरा। जुन जुन स्थानीय तहमा के अरे इच्छा शक्ति अलिक बढी भएको जनप्रतिनिधि आउनु भएको छ, त्यहाँ जनताले निश्चित रूपमा अलिक बढी सेवा होइन सुविधाहरू पाएको अवस्था छ र त्यसले गर्दा आय स्रोत जुन आन्तरिक स्रोत छ, आय स्रोत राजस्व वृद्धि गर्ने कुराहरूमा पनि त्यस्ता पालिकाहरूले अलि बढी अब स्रोतहरू सञ्चालन गर्ने अथवा जेनेरेट गर्ने कामहरू पनि गरिरहेको अवस्था छ। र मेरो वालिङ नगरपालिकाको हकमा भन्दाखेरि वास्तवमा भन्ने हो भने मैले अघि पनि भनिसकेँ होइन, हामीसँग 128 वर्ग किलोमिटरको क्षेत्रफल छ, 14वटा वडा छ र हाम्रो एक प्रकारले 50,000 जनसङ्ख्या छ हाम्रो। यो 50,000 जनसङ्ख्यालाई हाम्रो सीमित स्रोत र साधनले त्यो सबै नागरिकको अपेक्षाहरू पुरा गर्न सकिएको छैन र सकिँदैन पनि।
अब हेर्नुहोस्, सङ्घीयताको मोडलभित्र प्रशासनिक सङ्घीयता पनि छ।
र हजुर,
विगतमा सामान्य सिफारिस लिनको लागि जिल्ला सदरमुकाम धाउनुपर्ने नागरिकको बाध्यता टरेको छ, हो।
हो हो,
सर्भिस डेलिभरी कसरी गरिरहनु भएको छ? एउटा स्थानीय तहले त एउटा बजेट ल्याएर बजेटको खर्च मात्रै गर्नु ठुलो कुरा होइन।
हजुर,
स्थानीय तहले कानुन बनाउन सक्छ, ऐन बनाउन सक्छ, नागरिकलाई सुविधा दिने कुरा बनाउन सक्छ, सङ्घ र प्रदेशसँगको समन्वय सहकार्य, स्थानीय तहमा त थुप्रै अधिकारहरू दिएको छ नि मेयर साहब, खै यसको प्रयोग गरेर तपाईँहरूले काम गर्नु।
हो हो हो, छ। अब एउटा कुरा के छ भने अब मेरै आफ्नो कार्यपालिका के अरे नगरपालिकाको हकमा भन्दा हामीले धेरै, हामी आइसकेपछि हामीभन्दा पूर्व जनप्रतिनिधिहरूले पनि र हामी आइसकेपछि धेरै कानुनहरू, ऐनहरू, नियमावलीहरू, हामीले धेरै कार्यविधिहरू धेरै बनाएर बनाएका छौँ है। र त्यो हिसाबले पनि जनतालाई सेवा दिएका छौँ हामीले एउटा खालको कुरा।
त्यो कानुन मलाई भनिदिनुहोस् न मेयर साहब, तपाईँले आइसकेपछि बनाएको कानुन र नागरिकले लिएको लाभ, त्यसको प्रभावकारिता के छ?
हजुर, अब जस्तै अब हामी आइसकेपछि जस्तै शिक्षा ऐन हामीले संशोधन गरेका छौँ होइन, अनि वन ऐन हामीले बनाएका छौँ हामीले होइन। अनि त्यसपछि गएर हामी अरू त्यस्तै गरी गएर यो सरसफाइ सम्बन्धी कार्यविधिहरू हामीले बनाएका छौँ। र यसले गर्दाखेरि के छ भने जनताहरूले हिजोको तुलनामा अहिले अझ बढी सुविधाहरू होइन सेवा पाइरहेको छ।
यसको प्रभावकारिता।
प्रभावकारिताको विषयमा भन्दाखेरि त वास्तवमा हिजो जनताहरू एक प्रकारले अफिसमै वडामै जानुपर्ने हुन्थ्यो अनि नगरपालिकामै जानुपर्ने हुन्थ्यो। अहिले हामीले कम्तीमा उहाँहरूले जुन अहिले अब विश्व अहिले सूचना र प्रविधिको होइन दुनियाँ हो, धेरै अगाडि बढिसकेको छ र वालिङ नगरपालिका पनि वास्तवमा यो क्षेत्रमा जनताहरूलाई पेपरलेस गराउने जुन कन्सेप्ट हाम्रो हो र जनताहरूले घरबाटै सेवा लिन सकुन् भन्ने हिसाबले हामीले यस्ता कामहरू ऐन कानुनहरू बनाउने अनि त्यसपछि गएर आइटीमा हामी धेरै कामहरू होइन गरेका छौँ, अगाडि बढेका छौँ, जसले गर्दाखेरि हिजोको तुलनामा अहिले जनताहरू अलि सन्तुष्ट हुनुहुन्छ।
मेयर साहब, यो तपाईँ 79को निर्वाचनबाट निर्वाचित नगर प्रमुख हो।
हजुर
विगतमा 74मा पनि निर्वाचन भयो।
हजुर
विगतदेखिको अभ्यास के छ भने नगरपालिकामा आधिकारिक रूपमा दर्ता भइसकेको डकुमेन्ट पनि हराउने, लेखाफाटमा तपाईँको कागजपत्र पनि हराउने, त्यही वालिङमा पनि तपाईँको विगतमा पनि त्यो खालको गुनासो आएको थियो भने जनताले एक किसिमको मैले सर्वे गर्दाखेरि त्यो गुनासो गरेका थिए।
हजुर हजुर
हेर्नुहोस् है, अब थुप्रै स्थानीय तहमा यो खालको समस्या पनि छ।
छ।
आज हामी यो प्रविधि मैत्रीको कुरा गरिरहेका छौँ, सिस्टमको कुरा गरिरहेका छौँ, त्यसलाई अपरेट गर्ने कसले?
हजुर हजुर।
फिजिकल रूपमा हामीले बनाएको कागजपत्र त हराउँछ भने त्यो सिस्टमको विकास कसरी हुनसक्छ?
अब एउटा कुरा के छ भने वालिङ नगरपालिका स्मार्ट नगरपालिका रूपमा अगाडि उन्मुख भइरहेको पालिका हो र त्यसको लागि हामी विशेष गरी ई गभर्नेन्सलाई नै हामीले अलिकति बढी प्रायोरिटीमा राखेका छौँ है। र हामीले अपरेट गर्ने खालको कुरा त्यसको IT sector नै हामीले छुट्टै त्यसको होइन शाखा नै बनाएर IT सेक्टरै छुट्टै राखेर यो सबै जुन खालका हाम्रा नगरपालिकाको डकुमेन्ट्सहरू छन् ती डकुमेन्ट्सहरूलाई हामीले सुरक्षित गरेर होइन डिजिटलमा राख्ने काम हामीले गरेका छौँ।
डिजिटलमा राख्ने नागरिकले सुविधा पाइरहेका छन्, डकुमेन्ट हराएको छैन, कागजपत्र सुरक्षित छन् नगरपालिकामा।
पाइरहेको छन्, छैन, सुरक्षित छन्, सुरक्षित छन्। अहिले जनताहरू आउँदाखेरि त्यहाँ आफूले चाहेको कागजपत्रहरू जति बेला पनि उहाँले हेर्न सक्नुहुन्छ।
एउटा नगर प्रमुख भइसकेपछि एउटा स्थानीय तहले नागरिकलाई छिटो छरितो र सहज किसिमले सेवा दिनको लागि कस्तो एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ, तपाईँको अभ्यास के छ?
हजुर। अब छिटो पहिलो कुरो त मैले अघि पनि भनिसकेँ, यो जनप्रतिनिधिहरूको नेचरमा पनि भर पर्ने कुरो हुन्छ र जनप्रतिनिधिहरूको आफ्नो दायित्व के हो, अधिकार के हो, कर्तव्य के हो, त्यसमा साँच्चै इमान्दारीपूर्ण ढङ्गबाट भन्ने हो भने वास्तवमा जनप्रतिनिधिहरू भनेको अहिले कतै कतै के देखिन्छ आफू शासक हो कि र जनताहरू होइन के अरे शासित हुन् कि भन्ने खालको अलिकति त्यस्तो पनि कतै कतै देखिन्छ। तर हाम्रो हकमा वास्तवमा भन्ने हो भने जनप्रतिनिधिहरू भनेको जनताको सेवक हुन्। जनताको सेवक भएको कारणले गर्दाखेरि हामीले जनतालाई होइन कसरी उनीहरूलाई हाम्रा जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, हाम्रो संविधानहरू छन् होइन, ऐन कानुनहरू छन्, यसको परिधिभित्र रहेर बढीभन्दा बढी हामी के अरे जनतालाई सेवा दिनको लागि हामी तत्पर छौँ र त्यही ढङ्गले लागिरहेका छौँ हामी।
तपाईँले चुनाव जितेपछि वालिङ नगरपालिकामा झन्डै झन्डै 3 वर्ष पुग्न लाग्यो, थुप्रै सेवा दिनुभयो।
हजुर हजुर
उदाहरणीय काम के गर्नुभयो त्यो बिचमा? हेर्नु,
अब यसमा यस्तो छ, तिन चारवटा कुरा, जस्तै स्वास्थ्यमा, शिक्षामा होइन, अनि कृषिमा हामीले केही केही कामहरू गरेका छौँ। जस्तै स्वास्थ्यमा भन्दाखेरि हाम्रो त्यहाँ एउटा पहिला हेल्थ सेन्टर थियो, प्राथमिक स्वास्थ्य केन्द्र थियो होइन। अब त्यो प्राथमिक स्वास्थ्य केन्द्र अस्पताल भइसकेपछि सामान्य कुराहरू, सामान्य बिमारको लागि पनि अथवा अर्को एउटा गर्भवती महिला डेलिभर हुनको लागि होइन कि त पाल्पा जानुपर्ने थियो कि उहाँहरू पोखरा जानुपर्ने थियो, अथवा ठुलो समस्या भयो भने कि त पाल्पा जानुपर्ने कि त पोखरा जानुपर्ने हाम्रो समस्याहरू थियो। तर हामी आइसकेपछि त्यो जुन खालको गर्भवती महिलालाई हामी त्यही हस्पिटलबाट हामी अपरेसन CS गर्ने काम हामीले त्यहाँ गरिरहेको छौँ, एउटा खालको कुरा। अनि अर्को कुरा के छ भने हामीले 15 सयको जुन हस्पिटल हो, 15 सयको हस्पिटलको जुन के अरे भवन हो, त्यो भवन अन्तिम चरणमा पुगेको अवस्था छ। अनि अर्को कुरा के छ भने स्वास्थ्यमै हामीले नसर्ने रोगहरूको, नागरिकहरूलाई नसर्ने रोगको सबै त्यसको अवस्था के छ भन्ने पत्ता लगाउनको लागि हामीले 14वटा वार्डमा 14वटा स्वास्थ्यकर्मीहरू पठाएका छौँ, नर्सहरू पठाएका छौँ र उहाँहरूले प्रत्येक वृद्धहरूको, बालकहरूको नसर्जी रोगको अवस्था के छ उहाँले त्यो कुरो डाटा लिनुहुन्छ र उहाँहरूले के औषधि खाइरहनु भएको छ, अब के गर्ने भन्ने खालको सल्लाह दिने कुरा छ। अर्को कुरो हामीसँग 10वटा माविमा हामीले विद्यालय नर्स कार्यक्रम अगाडि बढाएका छौँ। स्वास्थ्यमा यस्ता खालका कामहरू हामी गरिरहेको अवस्था छ। जस्तै शिक्षामा पनि आइसकेपछि हामीले एक प्रकारले भन्ने हो भने शिक्षाको क्षेत्रमा अब सबभन्दा महत्त्वपूर्ण के छ भने अहिले भौतिक हिसाबले हेर्दाखेरि विद्यालयहरू भौतिक तुलनात्मक रूपमा हेर्दाखेरि वास्तवमा अहिले भौतिक अवस्थाभन्दा पनि हामीले कक्षाभित्र शिक्षाको गुणस्तर कसरी बढाउने भन्ने सन्दर्भमा हामी चिन्तित छौँ र त्यो विषयमा हामीले शिक्षकहरूलाई बेला बेलामा अभिमुखीकरण कारणहरू, तालिमहरू दिने
मेयर साहब, 3 वर्ष भइसक्यो, चिन्तित मात्रै भएर हुँदैन नि त, तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिएर लाग्नु पर्यो।
होइन, हामी गरिसकेका छौँ। होइन, हामीले ती कुराहरू गरिसकेका छौँ।
परिवर्तन के आयो? गुणस्तरीय शिक्षामा परिवर्तन आयो वालिङ नगरपालिकाभित्र?
अब केही केही त्यो देखिया छन्। जस्तै भन्दा हामी आइसकेपछि शिक्षा समिति छ, शिक्षा समितिबाट हामीले एउटा अनुगमन गर्ने टिम बनाएर उहाँहरूले हामीसँग 72वटा विद्यालयहरू छन्, 16वटा सामुदायिक विद्यालय छन् र अरू होइन के अरे आधारभूत विद्यालयहरू छन्। यसमा हामी एउटा टिम बनाएर 72वटा विद्यालयको हामीले अनुगमन गऱ्यौँ। गरिसकेर त्यसले रिपोर्ट दिएको छ। त्यसको आधारमा हामीले होइन केही केही विद्यालयहरू त्यो कामले गर्दाखेरि केही केही विद्यालयहरू धेरै राम्रो काम गरेको देखिएको छ। जस्तै पहिला त हजुरले नामैभन्दा उपल्लो पेखु भन्ने मावि हो, त्यहाँ राम्रो काम भएको छ। त्यस्तै गरी गएर यता हाम्रो राष्ट्रिय मावि भन्ने छ, त्यहाँ पनि अलिकति राम्रो काम भइरहेको छ होइन। तुलनात्मकमा हिजोको तुलनामा आज अलिकति बढी शिक्षामा केही प्रगतिहरू हामीले देखेका छौँ र अब यसलाई अझ यसलाई राम्रोसँग अगाडि बढाउनको लागि हामी अस्ति भर्खर यहीँ काठमाडौँमा विज्ञहरूको एउटा शिक्षा विज्ञहरूको एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ र त्यसले गर्दाखेरि कसरी वालिङको शैक्षिक अवस्था कुन ठाउँमा छ त र अब हामी अगाडि बढाउनको लागि के गर्न सक्छौँ त भन्ने सन्दर्भमा हामीले त्यहाँ छलफल गऱ्यौँ। छलफल गर्दा त्यहाँ तीनवटा कुरा निष्कर्ष निस्कियो। एउटा कुरा प्रवाहहरू प्रमुख कुरा हो, शिक्षक र प्रवाह नै प्रमुख कुरा हो। त्यसले गर्दा शिक्षक र प्रवाहहरू अन्य कुराहरूमा भन्दा, राजनीति अन्य विषयहरूमा भन्दा पनि उहाँहरू कक्षा कोठारीमा उहाँहरूले बढी ध्यान दिनु पर्यो। अनि त्यसपछि त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, विद्यालय व्यवस्थापन समितिसँग जनप्रतिनिधिहरू विद्यालय अभिभावकसँग जोडिनु पर्यो।
तपाईँहरूले गरेको कामको नतिजा मैले तपाईँको भनाइका आधारमा मैले सुने।
हजुर
अब हेर्नुहोस्, जुन स्थानीय सरकारको प्रमुख जुन पार्टीबाट निर्वाचित भएको छ त्यही खालको त्यही व्यक्तिलाई त्यही पार्टीको लागि प्रिन्सिपल बनाउने, अभिभावक के को बिचमा भेला नगराइकन विद्यालय व्यवस्थापन समितिको प्रमुख बनाउने, होइन, वितरणमुखी खालका बजेटहरू ल्याउने, शिक्षामा पनि शिक्षक पनि यता र उता चलखेल त्यही पार्टीगत हिसाबमै हेरेर सार्ने, एउटा पार्टीले त्यसो गरेपछि त्यही खालको ट्रेन्ड बस्दै गएको छ स्थानीय तहमा भन्ने खालको गुनासो अभिभावकको पनि छ।
हजुर हो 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 हो।
यथार्थ हो नि यो कुरा। खै यसलाई कसरी चिर्न सक्नुभयो?
हामी आइसकेपछि हाम्रो कार्यपालिकाले विद्यालयमा हामीले अब पुरै समय उहाँहरूले राजनीति गर्नै पाउनुहुन्न, विचारै राख्नु पाउनुहुन्न भन्ने खालको कुरा भएन, तर कम्तीमा पनि 10 देखि 4 बजीसम्म, 10 देखि 4 बजीसम्मको जुन अब पिरियड छ त्यो पिरियडमा उहाँहरू विद्यालय छोडेर बाहिर जाने, कुनै राजनीतिक कार्यक्रममा जाने, भेटघाटमा जाने त्यो गर्न पाउनुहुन्न उहाँहरूले। यदि त्यो खालको गरेको हामीले भेट्टायौँ भने हामी कारवाही गर्छौँ र विद्यालयमा राजनीति नगर्ने भन्ने हिसाबले नै हामीले कार्यपालिकाहरू पनि अब त्यो उसको कतिपय कुराहरू कस्ता बाध्यता सबै कुराहरू एकैचोटि जुन एउटा हिजोबाट जुन खालको एउटा प्र्याक्टिसबाट ट्रेन्डबाट आइरहेछ।
चुनावमा त भोट माग्न पाइयो। देशको शैक्षिक गुणस्तरको स्तरोन्नति नहुनुको प्रमुख कारणै यही छ नि, राजनीति छ नि त, होइन?
हजुर राजनीति हो, राजनीति हो।
चुनावमा भोट माग्ने, झन्डा फहराएर हिँड्ने, होइन, जनताको बिचमा जाने त शिक्षकहरू नै देखियो।
हो हजुर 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 त्यो एकदम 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 सर
अग्रमोर्चामा हेर्नुहोस्, स्वीकार गर्नुहुन्छ नि यो कुरा त? तपाईँको पार्टी एमाले मात्रै परिचालन गरेको छैन कि सबै पार्टीहरूले परिचालन गरेको छ।
सबैले गरेको छ एकदम हो।
यो राजनीति र शिक्षकहरूलाई दूर राख्नलाई के गर्नुपर्छ? तपाईँ हेर्नुहोस्, आज शिक्षकहरू चाहिँ राजनीति गर्न पाउने, तपाईँको नगरपालिकामा भएको प्रमुख प्रशासकीय अधिकृतले 10-5 अफिस टाइमभन्दा बाहिर पाउनुहुन्छ?
हजुर पाउनुहुन्न, पाउनुहुन्न,
नेपाल सरकार कर्मचारी फरक हो कि एउटै हो?
हो एउटै हुनु पर्यो।
एउटै हो।
हो
अहिले के छ, शिक्षक र तपाईँको निजामती कर्मचारी एउटै त हो नि।
हो हो हो।
शिक्षक र अर्को कर्मचारीमा भिन्नता ती देखिन्छ नि।
अब मेन कुरा त
यसका लागि खोइ हामीले आवाज उठाएको, कारवाही गरेको खोइ मेयर साहब, कसले गरिदिन्छ कारवाही?
हो मेन कुरा अलिकति के छ भने हामी कति यस्ता कुराहरू छन् कि जहाँ कि हामी के अरे ऐन कानुनमा ती कुराहरू छन् तर कार्यान्वयनको पाटो अलिकति कमजोर छ, कमजोर छ।
शिक्षकले चाहिँ राजनीति गर्न पाउँछ, प्रशासन प्रमुखले, प्रशासकीय अधिकृतले, नगरपालिकामा गएको प्रशासकीय अधिकृतले राजनीति गर्न पाउँदैन।
हो हो हजुर पाउँदैन। हो
नेपाल सरकारको कर्मचारी त एउटै हो।
एउटै हो, एउटै हो।
अब खै तपाईँहरूले वालिङको विकासका लागि, समृद्धिका लागि यस्ता खालका ठोस योजना बनाएर कसरी अगाडि बढ्नु?
अब एउटा त हामीले त्यही होइन, मैले अघि फेरि पनि दोहोऱ्याएँ के भने हामी कम्तीमा हुन त शिक्षा ऐनमा पनि होइन प्रश्न छ। सङ्घीय शिक्षा ऐन पनि शिक्षकहरूले राजनीति गर्न नपाउने भन्ने खालको प्रश्न छ, तर भए पनि त्यो कार्यान्वयन भएन र यसलाई हामी कार्यान्वयन गर्ने कुरामा अगाडि बढेका छौँ।
तपाईँले चुनावमा उठ्दै गर्दाखेरि नागरिकको बिचमा गरेका प्रतिबद्धता कति पुरा गर्नु बताउनुहोस् न अमलाले भाँचेर।
हो, अब त्यो हिसाबले हेर्दाखेरि त प्रतिबद्धताको हिसाबले हेर्दाखेरि वास्तवमा नि हजुरलाई जस्ता तसै भन्दा हामीसँग केही समय एक प्रकार इमान्दारी साथ भन्नुपर्छ, हामी कुनै विषयको विज्ञ होइनौँ। निर्वाचित हुनेहरू पनि कोही विज्ञ हुनुहोला, तर सबै विज्ञ छैनन्।
एजेन्डा के थियो? मलाई एजेन्डा चाहिँ बताउनुहोस्।
अब एजेन्डा भनेको त शिक्षामा होइन सुधार गर्ने, स्वास्थ्यमा जनताहरूलाई बढीभन्दा बढी सेवा दिने, अनि के
लमसममा होइन, जिस्टमा तपाईँ गहिराइमा पुगेर भनिदिनुहोस्।
हजुर
युवाहरूलाई रोजगारी दिने कुरा पनि थिए, खानेपानीको समस्या समाधान गर्ने कुरा यो कुरा पनि थियो, फोहोर मैला व्यवस्थापनको कुरा पनि थियो।
थियो, समाधान पनि थियो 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 थियो, हो हो,
यथार्थ हो नि। आज तपाईँ निर्वाचित भएको 3 वर्ष पुगिसक्दा पनि खानेपानी, स्वच्छ पिउने पानी जनताले पाएका छैनन्।
हजुर हजुर
फोहोर मैला व्यवस्थापनमा ठोस नीति बनाउनुको कार्यान्वयनमा तपाईँहरूलाई सम्पूर्ण टिमले साथ दिएर नागरिकले त्यो किसिमले काम भएको छैन।
हजुर,
शिक्षामा परिवर्तनका कुराहरू आए, स्वास्थ्यमा केही गर्नुभएको छ, रोजगारी त देशमा त सम्भावना छैन, विदेशमै भाइ बहिनी हो भन्ने खालको स्थिति भइसक्यो।
हो हो हो।
यथार्थ हो नि। खै त कार्यान्वयन भयो?
अब यो कस्तो रहेछ भने अब हजुरले जुन खालको भन्नुभयो अहिले जे यो कार्यान्वयनको पाटो अलिकति कमजोर छ।
तपाईँ त प्रतिनिधि एउटा स्थानीय सरकारको प्रमुख, तर देशभरका स्थानीय तहका प्रमुखहरू, सङ्घ सरकारका प्रतिनिधिहरू होइन, प्रदेश सरकारका प्रतिनिधिहरूले बढी आश्वासन देखाउने, कार्यान्वयन कम गर्ने, यो भएको कारणले पुराना राजनीतिक दलहरूप्रति नागरिकको वितृष्णा बढ्दै गएको यथार्थ हो नि। अब यसलाई कसरी सुधार गर्न सकिन्छ?
अब यसलाई त के भन्दा पार्टी पहिलो कुरा जुन पुरानो भन्ने पार्टीहरू छन् उनको जुन एउटा सिद्धान्त एउटा व्यवहार अर्को भएको कारणले गर्दाखेरि पनि जनताहरूमा ठुलो फ्रस्ट्रेसन आएको अवस्था छ। वास्तवमा सिद्धान्त के को लागि हुनुपर्छ भने जीवनको लागि हुनुपर्छ। यहाँ अहिले सिद्धान्त जीवनको लागि भन्दा पनि एउटा व्यवसायको लागि मात्रै भएको हो कि भन्ने खालको कुरा बुझिन्छ। त्यसले गर्दाखेरि पनि इमान्दारी साथ त्यो कार्यान्वयन हुन सकेन, स्वार्थको लागि मात्रै भयो है।
सिद्धान्त स्वार्थका लागि
त्यो इमान्दार साथ कार्यान्वयन भएको कारणले गर्दाखेरि आज यो खालको अवस्था आएको छ। जस्तै हजुरले भन्नुभयो त आइसकेपछि के भयो भन्ने कुरा, आज वालिङ नगरवासीहरूले कम्तीमा 97% जनताहरूले होइन पिउने पानी सुविधा छ। हामी 3%मा अझै पुर्याउन गर्ने सकेको अवस्था छैनौँ, पुग्न सक्छ।
बाँकी कार्यकालमा पुग्न सक्छ होइन, बाँकी 2 वर्ष छ नि अझै।
जस्तै 100% हामीले विद्युतीकरण भइसकेको छ होइन, त्यो खालको अवस्था छ होइन। त्यो अनि त्यसपछि गएर सिँचाइको क्षेत्रमा पनि झन्डै झन्डै हामीले 175 किलोमिटर जति हाम्रो त्यहाँ सिँचाइको कुलाहरू बनेका छन्। त्यसमा 7500 जुन जति जति हामी त्यो पक्की सिँचाइहरू भएको अवस्था छ होइन। यो क्षेत्रमा यसरी काम गरिरहेका छौँ।
कृषिमा कसरी काम
जस्तै कृषिमा कुराकानी गर्दाखेरि हामीले अहिले हामी आइसकेपछि हामी पहिला के थियो भने झोलाको के अरे भन्सुनको आधारमा पहुँचको आधारमा अनुदान दिने खालका कामहरू हुन्थ्यो है। र अहिले हामी के गर्छौँ भने उत्पादनमा आधारित अनुदान दिने गर्छौँ है। त्यो कुनै कुनै त्यो अब हुने खानेहरूले मात्रै अथवा टाठा बाटाहरूले मात्रै ल्याएछौँ।
प्रोत्साहन स्वरूप कार्यक्रममा ल्याउनु भएको छ?
जस्तै भनौँ न दुधमा हामीले 10% रुपियाँ प्रति लिटर 10 रुपियाँ हामी दुधमा अनुदान दिने गर्छौँ प्रोत्साहन।
प्रोत्साहन।
अनि त्यसपछि गएर उन्नत जातका जुन ऊहरू के अरे पशुहरू किन्नको लागि 50%मा 50% होइन नागरिकको 50% नगरपालिकाले त्यो दिएको होइन। त्यसरी हामीले काम गरिरहेको अवस्था छौँ। अनि वालिङ नगरपालिका अब हामी बङ्गुरको मासुमा आत्मनिर्भर गराउने भनेर त्यतातिर उन्मुख भइरहेको अवस्था छ। त्यति मात्र होइन, हामी जनताहरूलाई सहुलियतपूर्ण दर
नगरपालिकामा त्यत्रो धेरै बङ्गुरको मासु खपत हुन्छ,
धेरै हुन्छ नि हजुर,
बाहिरबाट आउँछ।
बाहिरबाट कति आउँछ कति आउँछ।
आज समग्र माछा र दुधमा आत्मनिर्भर बनाउनको लागि अब कति समय लाग्ला वालिङलाई?
माछाको त मैले अहिले ठ्याक्कै भन्न सक्दिनँ, मासुको दुधमा होइन।
मासु र दुधमा
अब बङ्गुरको मासुमा हामी अब तुरुन्तै नै अब अगाडि बढ्दैछौँ र सायद हामी लगभग यो हाम्रो कार्यकालभित्रमा यो पुरा गर्न सक्छौँ मासुमा होइन। दुधमा पनि हामी त्यही ढङ्गले लागेका छौँ। जस्तै मैले भनौँ न उन्नत जातको गाई कसैले के होइन अथवा के किन्नुभयो पशु किन्नुभयो भने हामीले 50% उहाँलाई नगरपालिकाले अनुदान दिन्छ, 50% उहाँहरूले हालेर होइन किन्नुहुन्छ।
सर्वसाधारण जसले किने पनि
त्यो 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 जसले किने पनि हामीले त्यो एउटा निश्चित कुन आर्थिक वर्षमा कति कति सङ्ख्यामा होइन अनुदान दिन सकिन्छ भन्ने कुरा हामी तय गर्छौँ। त्यसको आधारमा हामीले के गर्छौँ भने त्यसको परिधिभित्र रहेर त्यो सङ्ख्याको परिधिभित्र रहेर अनि हामीले त्यो के अरे किसानहरूलाई त्यो दिने खालको काम हामी गरेका छौँ।
सब जस्तो हामीले बजेट कार्यान्वयनको यो हरेक वर्ष नीति कार्यक्रममा बजेट बनाउँछौँ, त्यो बनाइरहँदाखेरि त्यो बजेट कार्यान्वयन भइरहँदाखेरि त्यसले पुर्याएको सबल पक्ष र दुर्बल पक्षको विषयमा तपाईँहरूले छलफल गर्नुहुन्छ होला, बहस गर्नुहुन्छ होला, सार्वजनिक सुनवाई गर्नुहुन्छ होला।
त्यहाँको नागरिकलाई विकास र बजेटबारे जानकारी गराउनुहुन्छ होला। तर बजेट कार्यान्वयनमा यस्तो खालको व्यथिति पनि छ स्थानीय तहमा, वितरणमुखी बजेट, एनजिओ लक्षित कार्यक्रम र प्रभावकारिता बिनाको बजेट शीर्षक बनाएर बजेट खर्च गर्ने ट्रेन्ड छ। यथार्थ हो नि?
हो। अब यो त्यसमा के छ भने हजुर, अब यो हजुरले जुन तिनवटा कुरा भन्नुभयो, एउटा वितरणमुखी, एउटा एनजिओमुखी होइन, र अर्को उपलब्धिविहीन भन्ने छ। त्यसमा अब हाम्रो वालिङ नगरपालिकामा वास्तवमा भन्ने हो भने यो एनजिओमुखी छैन हामी है। एनजिओमुखी भन्दा पनि हामीले अलिकति सत्यता के हामीले रियलाइज गर्नुपर्छ भने यो वितरणमुखी छ। ठुला ठुला देखिने कुराहरूभन्दा पनि अब के भन्दा कसरी कसरी चित्त बुझाउन सकिन्छ, खुसी पार्न सकिन्छ जनताहरूलाई होइन। अनि त्यो हिसाबले यो के अरे वितरणमुखी पक्कै छ। यसले गर्दाखेरि वास्तवमा भन्ने हो भने के हुँदो रहेछ भने
प्रभावकारिता खोजिने प्रभावकारिता हो नि त। यी तिनवटै प्रश्नको एउटै चुर के हो भने, यसको आशय के हो भने प्रभावकारिता विहीन किसिमको बजेट खर्च भइरहेको छ हो, जुन चाहिँ नागरिकलाई क्षणिक रूपमा सन्तुष्ट दिलाउँछ, खुसी दिन्छ, तर दीर्घकालीन किसिमको त्यसलाई नागरिकलाई उन्नति, प्रगति र समृद्धि आत्मनिर्भर बनाउन सक्दैन भन्ने खालको प्रश्न आयो नि।
अब यसमा यस्तो छ हजुर, यसमा एउटा कुरा के भने हामी रिस्क मोल्न सक्नुपर्छ। हामी के भन्दा छिटो छिटो जनताहरूबाट यस्तै यस्तै टुक्रीहरू टाक्रीहरू योजना दिएर वितरणमुखी बजेट होइन बनाएर जनताहरूबाट वा वा एकछिनमा के त्यो ओहो फल्नाले गरे भन्ने खालको कुरा, त्यो कुरामा हामी बढी केन्द्रित छौँ। वास्तवमा भन्ने के छ भने यस्ता समस्याहरू त छन् जनताहरूको पनि, त्यसमा पनि यो साना झिना मसिना योजनाहरू
दिगो विकासको लक्ष्य अनुरूप स्थानीय सरकारले किन काम अगाडि बढाउन सकेन? काम त गरेका छन्, तर अपेक्षित रूपमा किन काम हुन सकेन?
ओहो, अब यसमा त
तालिमका नाममा हेर्नुहोस्, अनुदानका नाममा होइन, विभिन्न शीर्षकहरूमा खर्च हुन्छ।
हजुर हजुर, यसमा त नियतकै कुरा हो भन्ने लाग्छ मैले।
अब कसरी परिवर्तन गर्न सकिन्छ?
अब परिवर्तन भन्ने कुरा त अब नारामा त अब व्यापक भइसकेको कुरा भयो परिवर्तन भन्ने कुरा, तर कार्यान्वयन गर्ने कुरामा सबभन्दा मूलको इमान्दारिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो होइन। अनि त्यसपछि गएर रेस्पोन्स, आफ्नो के अरे रेस्पोन्स खालको कुरा हुनु पर्यो होइन, र जनताप्रति बढीभन्दा बढी उत्तरदायी हुनु पर्यो। र जनप्रतिनिधिहरू भनेको यिनीहरू शासक होइनन् है, अब यिनीहरू जनताको सेवक हुन् भन्ने भावनाबाट होइन इमान्दारीपूर्ण ढङ्गबाट लाग्यो भने, जे बोलिन्छ त्यही गरियो भने मात्र यो सम्भव छ। अहिले हामी के यथार्थ स्वीकार गर्नुपर्छ भने हामी बाहिर बढी बोल्छौँ होइन, कुरा अब प्रचारबाजीमा बढी मन पराउँछौँ, तर के भन्दाखेरि जुन ठोस काम गर्ने खालको कुरामा, तथ्याङ्कमा देखाउने कुरामा हामी अलिकति पछि छौँ, हामी त्यसको समस्या छ। र अहिले हामी एक प्रकारले के भन्दा नि तस्बिरमा देखिनु पऱ्यो कि हामी भाषणमा नारामा मात्रै देखिन र त्यो काममा नदेखिने। मेयर कहाँ देखिनु पऱ्यो भन्दा पानीको टुटीमा होइन, पानीको धारामा देखिनु पऱ्यो होइन। मेयर कहाँ देखिनु पऱ्यो भन्दा सिँचाइमा कुलोमा देखिनु पऱ्यो, पानीमा देखिनु पऱ्यो, पानीमा देखिनु पऱ्यो है।
कुलोभित्रको पानीमा देखिनु पर्यो,
त्यसले गर्दा अहिले त के छ भने बाहिर जाने होइन, त्यस्तै टपटुए कामहरू गर्ने र अनि टाकटुकेहरू काम गरेर वा वाइ पाउने, फेसबुकमा हाल्ने, यस्ता खालको हाल्ने, यो खालको स्थिति भयो, यो खालको ट्रेन्ड छ।
प्रभावकारिता चाहियो। फेसबुकमा फोटो हाल्ने, ढुङ्गा बोकेर काँधमा हालेर फोटो हाल्ने।
त्यसले गर्दाखेरि पनि वास्तवमा भन्ने हो भने यो मानसिकताबाट जति बेलासम्म हामी मुक्त हुँदैनौँ।
अब मेयर साहब, नागरिकसँग बसेर प्रत्यक्ष रूपमा काम गर्नुपर्छ भन्ने तपाईँको एजेन्डा रह्यो।
हजुर
अब यो सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहको एउटा समन्वय सहकार्यको जुन यो अवधारणा छ, यो अनुसार कसरी काम भइरहेको छ? विकास अहिले मलाई लाग्छ तपाईँ आफै पनि सङ्घ सरकारमा आगामी आर्थिक वर्षका लागि बजेटको कसरतका लागि तपाईँ धाइरहनु भएको छ, यथार्थ हो?
हजुर, हो हो,
तपाईँ आउनु भएन भने बजेट नपर्न सक्छ, यथार्थ हो?
यथार्थ हो।
तपाईँ आज सिंहदरबारको झ्याल ढोकामा तपाईँको फाइल लिएर जानुपर्ने, मन्त्रीहरूलाई भेट्नुपर्ने बाध्यता छ, यथार्थ हो?
हजुर, हो, यथार्थ हो। यो
सङ्घीयताको मोडल अपेक्षा यही थियो तपाईँहरूको, आम नागरिकको यो थियो।
थिएन, थिएन,
प्रदेश सरकारमा पनि यही अभ्यास छ।
त्यही।
अब सङ्घीयताको असल अभ्यास त देखिएन, अब कसरी कसरी परिवर्तन गर्ने? सङ्घीयतामाथि प्रश्नै प्रश्न छन् मेयर साहब।
अब एक प्रकार इमान्दारीपूर्ण ढङ्गबाट भन्दाखेरि अब मेरो क्षेत्रमा जस्तै सङ्घको प्रदेशको सांसदहरू जुन माननीय हुनुहुन्छ उहाँहरूसँग कोर्डिनेसन त भइरहेको छ होइन। अब बजेट गर्दाखेरि नगरपालिकासँग वास्तवमा भने के हुनुपर्थ्यो भन्दाखेरि जस्तै अलिकति उल्टो भयो कि भन्ने हामीलाई लाग्छ।
स्थानीय तहले पहिला बजेट बनाउँछ, अनि प्रदेश सरकारले, अनि सङ्घले बनाउनु पर्ने थियो, तर सङ्घ प्रदेश हुँदै स्थानीय तह पुग्छ।
हो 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 हो, यसले गर्दा यो यहाँनिर अलिकति के भन्दा कमजोरी छ। यही कारणले गर्दाखेरि पनि वास्तवमा जुन अब एउटा जुन ढङ्गले काम अगाडि बढ्नुपर्ने हो
वालिङको विकास र समृद्धिका लागि सङ्घ र प्रदेशका मान्यहरूको साथ, सहयोग, समर्थन कति पाउनु मलाई त्यति भनिदिनुहोस् न मेयर साहब, कार्यक्रमको अन्त्यमा छु म।
उहाँहरूले अब होइन सहयोग गर्नुभएको छ आफूले। अब त ओहिरो छैन हजुर, ओहिरो छैन होइन।
विकासको ओहिरो लाग्यो?
सहयोग गर्ने कुराहरू अब उहाँले आफूले सकेका कामहरू त गर्नुभएको छ, नगरेको होइन, चिन्तित पनि हुनुहुन्छ। तर जुन ढङ्गबाट अब हाम्रो कोर्डिनेसन हुनुपर्ने हो, जसरी काम अगाडि बढ्नुपर्ने हो र जसरी हामीले जनतालाई होइन सेवा अब दिनुपर्ने हो, त्यो कुरा गर्न सकेका छैनौँ। यसमा हामी धेरै करेक्सन हुनुपर्ने जरुरी छ।
तपाईँहरू प्रतिनिधि पनि असन्तुष्ट हुनुहुन्छ, नागरिक झन् असन्तुष्ट।
झन् असन्तुष्ट छन्।
मेयर साहब, अब यो वालिङको समृद्धिका लागि तपाईँको बाँकी रहेको कार्यकालमा के के हुन्छ जिस्टमा भन्नु?
अब हेर्नु, अब मैले मेरो दुई तिनवटा कुरा हेरेको छु। एउटा कुरा के भन्दा गेम चेन्जरको रूपमा है मैले तिनवटा योजना, एउटा आँधीखोला करिडोर है, एउटा बस पार्क र अर्को आँधी खोलामा चेक ड्याम है, र अर्को हाम्रो बाहुनथान भन्ने छ, त्यसमा रिक्रिएसन ऊ के अरे होइन बनाउने हिसाबले हामीले यी चारवटा गेम चेन्जर र मेरो आफ्नो हाम्रा कार्यकालमा यी कामहरू हामी गर्दैछौँ। अर्को कुरा, जबसम्म के अरे स्थानीय तहले सङ्घ र प्रदेश मात्रै ताक्छ र आफ्नो आफूभित्र भएका जति पनि साधन र स्रोतहरू छ त्यसको परिचालन गर्नेतिर लाग्दैन, तबसम्म जनताले सोचे अनुसारको होइन आशा फल प्राप्त पनि गर्न सक्दैन, विकासले गति लिन पनि सक्दैन। त्यसको लागि हामी के भनिरहेको छौँ, हामीसँग प्रशस्त मात्रामा साधन र स्रोत छ, हामीसँग खानी खनिजहरू प्रशस्त मात्रामा छ र हामीले अहिले भर्खर खानी ऐन पास गरेका छौँ र त्यो खानीहरूलाई परिचालन गर्न सक्यौँ भन्ने एउटा खालको कुरा है। अर्को कुरा, स्थानीय जुन मदिरा छ त्यसलाई ब्रान्डिङ गर्ने कुरा गरिरहेको छौँ। अहिले स्थानीय के अरे मदिराको स्थिति हेर्ने हो भने 16,000 दिनको 16,000देखि 21,000 लिटरसम्म त्यहाँ रक्सी हुन्छ र 1800-1900 जना त्यो रक्सीमा के त्यो जुन छ नि घरेलु रक्सीमा उहाँहरू त्यसमा आधारित हुनुहुन्छ। र यदि त्यसलाई राम्रोसँग प्रमोट गर्न सक्यौँ भने हामीले कम्तीमा पनि वर्षको सबै 14वटा वडामै हामी यो कुरा फुल फेजमा काम गर्न सक्यौँ भने लगभग 11-12 करोड हामीले राजस्व सङ्कलन गर्न सक्छौँ। र अर्को कुरा हामीसँग आँधी खोलामा के छ भने दक्षिण एसियाकै र एकदम रेयरमा पाइने माछा जुन सहर माछा हो, गोल्डेन सहर हो, त्यो वालिङमा पाउँछ र त्यसलाई पनि हामी प्रवर्धन गर्ने हिसाबले अगाडि सोचिरहेको छौँ। अर्को प्रशस्त मात्रामा हामी बाँसहरू छ र त्यो बाँसबाट पनि हामीले धेरै होइन त्यसका सिल्काहरू बन्छन्, त्यसले गर्दा होइन कस्मेटिक सामानहरू बनाउनुदेखि लिएर।
यो उत्पादनलाई ब्रान्डिङ गर्ने र आत्मनिर्भर बनेर अगाडि बढ्ने तपाईँको एजेन्डा रह्यो, बाँकी रहेको कार्यकालमा यही हुन्छ।
हजुर, एकदम।
मेयर साहब, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर। वालिङ नगरपालिका तर्फबाट भएका कामहरू, जनप्रतिनिधिको तर्फबाट भएका जे जे कामहरू छन् त्यो भएका कुराहरू कम्तीमा एउटा जनताको सामु जुन हामीले एउटा राख्ने अवसर प्रदान गर्नुभयो, टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि हार्दिक धन्यवाद दिन्छु। आभार, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा स्याङ्जाको वालिङ नगरपालिकाका प्रमुख कृष्ण खाँडसँग वालिङ नगरपालिकाको विकास, सम्भावना, समृद्धि, उहाँ निर्वाचित भएपछि वालिङमा भएका महत्त्वपूर्ण काम र स्थानीय सरकारले गर्दै आएको काम र सङ्घीयताको अभ्यासमा देखिएको चुनौती लगायतका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।